यो तातोपानी नाका खोल्ने भनेको थियो, त्यो नखोल्नु भनेर जनताहरू विरोधमा उत्रेको छ र हाम्रा स्थानीय प्रतिनिधि र स्थानीय जनताहरू यो नाका खोल्नेको विरोधमा बसिरहेको छ। ल नारायणजो लामाज्यू, मिनबहादुर तामाङज्यू, के नाका खोले हुन्छ?
मेरो लागि त
हुँदैन, हुँदैन।
हुँदैन।
अमेरिका जस्तो विकसित राष्ट्रले त अहिलेसम्म कोरोनाको बारेमा कुनै उपाय निकाल्न सकेन भने नेपाल त के हो, केही पनि होइन।
होइन, हाम्रो चिफ
के गर्ने, यदि नेपालमा लागिहाल्यो भने
साहबले छेक्छ नि त कोरोनालाई,
उहाँको त खै के हिसाबले छेक्छ उहाँ थाहा भएन।
पैसाले छेक्छ नि, पैसाले उहाँलाई त।
हात्तीले छेके मात्रै हो, साथीले त के छेक्छ?
भोटेकोशीको जनताहरू ओर्लिएका छन्। आज यसको सुनाइ भएन भनेदेखि भोलि जुन चाहिँ बोर्डरमा रहेको मेरो पनि छ त्यहाँ गाडी, फेरि गाडी नै आगो लाउनेवालामा छ। ल साथीभाइहरू को कसको गाडी छ त्यो माथिबाट के नगरिदिनु होला, ल्याइदिनु होला तल फर्काएर। मेरो पनि छ गाडी त्यहाँ। जनताहरू सबै रिसाइरहेको छ। हाम्रो बच्चु भाइ
त्यो भइरहेको होला होइन, नाका खोल्ने कुरा होइन नि,
ज्ञानबहादुर, के नाका खोले राम्रो कि नखोले राम्रो?
नखोले राम्रो। यो लकडाउन सकेपछि खोल्दा चाहिँ राम्रो होला।
यो हाम्रो चिफ साहब र सिडिओ साहब चाहिँ किन एकदमै आतुर छ त यसमा?
ल भन्नु पऱ्यो।
यसमा कुनै चलखेल भइरहेको होला, आर्थिक चलखेल भइरहेको होला।
ए हुन त हामी पनि एउटा व्यवसायी हो, हामीलाई नि मारमा छ, तर पनि यो पैसा भन्दा नि ज्यानै ठुलो हो।
छ। यो नाकामा भविष्य हाम्रो यही नाकामा नै अडेको छ होइन त। यो रोगको नियन्त्रण भएपछि खोल्दा चाहिँ एकदम राम्रो, बेटर होला भन्ने।
हस्, हाम्रा बाटुली बाउ पनि भन्छन्, जमखोरे मामा पनि भन्छन् र टोपी बाजे पनि भन्छन्। उहाँधरि त यो नाका खोल्नु हुँदैन भनेर लागि परेका छन्।